राज्य एउटा विषम परिस्थितिबाट गुज्रिरहेको छ। जेनेरेसन जेडको एउटा मागहरूको सन्दर्भमा भएको आन्दोलनले राज्यका महत्त्वपूर्ण निकायहरूमा आगजनी भएको छ, जसले यहाँका धेरै सामग्रीहरू नष्ट हुँदा दिनानुदिन यहाँबाट प्रवाह गर्नुपर्ने सेवाहरू अवरुद्ध भएको थाहा पायौँ र यो उच्च अदालत पाटन हेटौँडा इजलासको पनि कम्प्युटरहरू, प्रिन्टरहरू सबै ध्वस्त भएको र मकवानपुरका सबै स्थानीय तहहरू पनि अधिकांश ध्वस्त भएको र भीमफेदी गाउँपालिका चाहिँ त्यहाँको जनताले सुरक्षा गरेको सन्दर्भमा यो अड्डाबाट केही सहयोगको लागि हामीसँग समन्वय गर्नुभयो। यो हाम्रो पनि दायित्व हो सम्झेर, सामाजिक उत्तरदायित्व हो। यो अदालत जस्तो महत्त्वपूर्ण निकाय जहाँबाट दिनानुदिन न्याय निरूपण हुनुपर्नेछ, यो अवरुद्ध भइरहेको सन्दर्भमा यो हाम्रो पनि दायित्व भएको कारणले एउटा स्थानीय सरकारको हैसियतले गाउँपालिका भीमफेदीको तर्फबाट आज हामीले यहाँ दुई सेट कम्प्युटर, दुई सेट प्रिन्टर, एउटा फोटोकपी मेसिन यहाँ उपलब्ध गराएका छौँ भने भीमफेदी कारागारमा पनि हामीले एक सेट कम्प्युटर र प्रिन्टर हस्तान्तरण गरेका छौँ, जसबाट दिनौँ प्रवाह गर्नुपर्ने सेवाहरूलाई सहज होस् भन्ने उद्देश्यले हामीले गरेका हौँ। धन्यवाद।